नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा प्रशिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। आज मैले तपाईहरुलाई थाइरोइडको लागि एउटा भिडियो तयार गर्दैछु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा लिन सक्नुहुनेछ। अब सबभन्दा पहिला चाहिँ तपाईहरुले यो थाइरोइड के हो भन्ने बुझ्नुहोला र त्यसपछि मात्रै चाहिँ तपाईँ योगासनतर्फ जानुहोला, खानपानमा ध्यान दिनुहोला। स्पेसल्ली थाइरोइड भनेको चाहिँ हाम्रो घाँटीमा चाहिँ पुतली आकारको 27 देखि 30 ग्रामसम्मको सानो एउटा ग्रन्थि हुन्छ, त्यसलाई हामीले थाइरोइड ग्ल्यान्ड्स भनेर भनिन्छ। यसको शरीरमा चाहिँ काम भनेको शरीरको प्रेसरहरू मेन्टेनेन्स गर्ने, त्यसै गरेर फेरि मेटाबोलिजम मेन्टेनेन्स गर्ने, हर्मोनल ब्यालेन्स गर्ने, त्यसै गरेर फेरि हाम्रो शरीरको चाहिँ स्पेसली हार्टबिटहरू यिनीहरू सबैलाई नियन्त्रण राख्ने काम गर्छ यसले। यसको देख्दा सानो भए तापनि यसको चाहिँ महत्त्व चाहिँ धेरै छ, त्यस कारणले यसलाई चाहिँ ध्यान दिनु होला। त्यसपछि आज मैले धेरैजसो मानिसहरू चाहिँ अब स्पेसल्ली यो थाइरोइडले चाहिँ तिनवटा जति हर्मोन उत्पादन गर्छ। एउटा क्याल्सिटोनिन भनेको शरीरमा क्याल्सियमको मात्रालाई नियन्त्रण गर्दछ। त्यसै गरेर फेरि T3 र T4 भन्ने हुन्छ। T3 भनेको ट्राइआयोडोथाइरोइन भनिन्छ र T4 भनेको चाहिँ फेरि थाइरोक्सिन भनिन्छ। स्पेसली हाम्रो शरीरमा थाइरोक्सिनको मात्रा चाहिँ एकदम कम भयो भने चाहिँ हाम्रो शरीरलाई चलाउन त पऱ्यो, काम चलाउन, त्यो बेलामा चाहिँ हाम्रो पिट्युटरी ग्ल्यान्ड्सले चाहिँ थाइरोइड स्टिमुलेटिङ हर्मोन TSH चाहिँ उत्पादन गर्छ, शरीरमा एन्टिबडी बनाउँछ। त्यसले चाहिँ हाम्रो शरीरका चाहिँ राम्रो सेललाई पनि यसले ड्यामेज गरिदिने गर्छ। यसले चाहिँ स्पेसल्ली अटो इम्युन सिस्टमलाई चाहिँ यसले ड्यामेज गर्छ। त्यही भएर चाहिँ यसले यो चाहिँ खास चाहिँ धेरै नै खतरनाक हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ ध्यान दिनु होला। त्यही भएर चाहिँ TSH बढ्यो भने चेकअप गर्नु होला। T4 र TSH बढ्यो भने चाहिँ तपाईँहरूले चाहिँ मेन्टेनेन्स राख्न सक्नुहुनेछ। डक्टरको सल्लाह अनुसार गर्नुहोला। दबाई खान पर्छ कि नखाइकन केही योगासनहरू एक्सर्साइज हुन्छ कि भनेर चाहिँ सल्लाह अनुसार चाहिँ गर्दा राम्रो हुन्छ। त्यसपछि तपाईँले चाहिँ स्पेसल्ली हाइपोथाइरोइडिजम भनेको चाहिँ हाम्रो शरीरमा T4 को मात्रा कम हुँदा TSH को मात्रा बढ्यो भने चाहिँ हामीलाई थाइरोइड बढेको जस्तो देखाउँछ, त्यसैलाई भनिन्छ। र यसलाई चाहिँ मेन्टेनेन्स गर्नको लागि चाहिँ हामीले लाइफ स्टाइलहरूलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। खानपानमा ध्यान दिनुपर्ने हुन्छ। खानपानमा चाहिँ तपाईँहरूले स्पेसल्ली सिलिनियम, जिङ्कका आइटमहरू खाने, त्यसै तपाईँहरूले चाहिँ ओखर, बदाम, त्यसै गरेर फेरि बदाम भिजाएर खान सक्नुहुनेछ। त्यसै गरेर फेरि अभोगाडा पनि राम्रो हुन्छ। त्यसै गरेर फेरि तपाईँहरूले यो टाइममा चाहिँ ब्राउन राइसहरू खान सक्नुहुन्छ, ओट मिल्सहरू खान सक्नुहुनेछ, दही दुधहरू पनि खान सक्नुहुनेछ। स्पेसल्ली यस टाइममा चाहिँ तपाईँहरूले चाहिँ सुताइ चाहिँ राम्रोसँग सुत्न पर्ने हुन्छ। यसका यो बिमार भएको मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ लक्षण देखा पर्छ भन्दा वेटहरू बिस्तारै बिना कारण बढ्दै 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 जाने, शरीरमा एकदम आलस्यपन आउने, जति के अरे रेस्ट गरे पनि रेस्ट भयो जस्तो अनुभव नहुने, कोही कोही बेला चाहिँ अनुहारमा रौँहरू आउने, स्किनहरू ड्राई हुने, त्यसै कारण फेरि स्पेसल्ली तपाईँहरूको चाहिँ चिडचिडापन हुने होइन। त्यस्तै गरेर फेरि हाम्रो कन्स्टिपेसन हुने, स्पेसल्ली पाचन प्रक्रिया चाहिँ एकदम कमजोर हुने, त्यो चाहिँ धेरै लक्षणहरू देखा पर्दछ। तपाईँको चाहिँ एकदम हार्टबिट पनि स्लो भए जस्तो हुने हुन्छ। तपाईँले त बुझ्नु होला कि तपाईँहरूको थाइरोइड कुन छ भन्ने कुरा। त्यसपछि तपाईँहरूले खानपानमा चाहिँ खाना नहुनेमा चाहिँ क्यासिफरस फुड्सहरू, काउली, ब्रोकाउली, बन्दाकोपी यिनीहरूको आइटमलाई चाहिँ एकदम बहिष्कारै गर्नुहोला। त्यसपछि फेरि तपाईँहरूले टमाटर पनि नखानुहोला, त्यसले पनि खासै राम्रो गर्दैन। त्यसै गरी फेरि तपाईँहरूले यसमा चाहिँ सोया प्रडक्टहरू पनि नखानुहोला, यिनीहरूले पनि तपाईँलाई ह्याम्पर गर्छ। तपाईँले यो चाहिँ तपाईँलाई के खाने नखाने त तपाईँले अहिले जहाँ गएर पनि जहाँबाट पनि सर्च गरेर पत्ता लगाउन सक्नुहुनेछ। र त्यसपछि तपाईँहरूले योगासनहरू गर्नुहोस्। अब योगासना गर्दा चाहिँ कस्तो आसना गर्नुहोस् भन्दा स्पेसल्ली शरीर चाहिँ अलि एक्टिभ हुने तपाईँहरूले सूर्य नमस्कार गर्न सक्नुहुनेछ। म चाहिँ अहिले सूर्य नमस्कार चाहिँ गराउन्न, मेटाबोलिजम बढाउनको लागि, हाई मेटाबोलिजम बढाउनको लागि, हाम्रो शरीरको टेम्परेचर चिसो हुन्छ बढी शरीर, यसलाई टेम्परेचर बढाउनको लागि, ब्लड सर्कुलेसन राम्रोसँग बढाउनको लागि, अल्छीपन हटाउनको लागि, इनर्जेटिकको लागि, शरीरबाट चाहिँ पसिना निकाल्नको लागि चाहिँ तपाईँले केही योगासनहरू गर्नुहोस्। मैले चाहिँ यहाँ छोटो छोटो देखाउँछु, तपाईँले त्यसैलाई सक्ने सक्ने गर्नुहोस्, तर स्लोली गर्नुहोस् है।
तपाईँलाई कतिको इम्प्रुभमेन्ट हुन्छ त्यही अनुसार चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। अब यसमा चाहिँ पहिलोमा चाहिँ सिम्पलमा चाहिँ यस्तो गर्न सक्नुहुन्छ। एउटा सिम्पल अभ्यास सिकाउँछु। सास लिनुहोस् र सास फाल्दै लानुहोस् र बाहिर सास रोकेर राख्नु होला। एउटा यो गर्नुहोस्, 3 राउन्ड गर्नुहोस् है। त्यसै तपाईँहरूले अर्कोमा के गर्न सक्नुहुन्छ भन्दा यसरी बसेरै तपाईँहरूले क्याट काउ पोज यसरी अवस्था सुखासनमा बसेर सजिलो हुन्छ। यस्तो गर्ने सास, यस्तो गर्ने सास फालिदिने, यस्तो झन् सास लिने, यस्तै गर्न सक्नुहुन्छ। 3-4 राउन्ड चाहिँ गर्नुहोस् यसलाई पनि। त्यसपछि फेरि तपाईँहरूले बिस्तारै उष्ट्रासन गर्नुहोस्। यो घाँटीलाई चाहिँ एक्सर्साइज बढी हुने, घाँटी तन्कने टाइपको चाहिँ योगासनहरू गर्दा राम्रो हुन्छ। अब बिस्तारै तपाईँहरूले फेरि अर्कोमा फिस पोज पनि गर्न सक्नुहुन्छ। यसरी सामान्य रूपमा है, यसरी घाँटी एकदम तन्किन्छ है। मैले तपाईँलाई छोटो छोटो रूपमा चाहिँ मात्रै देखाइरहेको छु। र बिस्तारै फेरि यसरी सलम्ब भुजङ्गासन गर्न सक्नुहुनेछ। सजिलो हुन्छ यो, जसले पनि गर्न सक्छ। तपाईँले सक्ने सक्ने 5वटा जति, 3-4वटा जति आसनहरू गर्नुहोस्। सुताइ राम्रो सुत्नुहोस्, रुटिन पर्फेक्ट बनाउनुहोस्। बरु पैसा चाहिँ थोरै कम कमाउनुहोस्, तर हेल्थलाई चाहिँ इम्प्रुभमेन्ट गर्नुहोस्। बिस्तारै अनि फेरि भुजङ्गासन। यसो गरेर रिल्याक्स गरिदिनुहोस् क्रोकोडाइल पोजमा। र बिस्तारै दाहिने साइडबाट यसरी फर्किनुहोस्। र अब तपाईँले इन्भर्जन योगा पोस्चरहरू गर्न सक्नुहुन्छ, सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने एभोइड गरिदिनु होला। यसमा चाहिँ तपाईँहरूले ब्रिज पोज गर्नुहोला। पहिला नर्मल श्वास प्रश्वास गराउनुहोस्। बिस्तारै कुनै आसनहरूमा रिल्याक्सेसन गर्नुहोस्। तपाईँले अब मैले इन्भर्जन योगा पोस्चरहरूमा लेग अफ the wall गर्न सक्नुहुन्छ। सजिलो तपाईँलाई यस्तो खुट्टा टक्क भित्तामा राखेर यस्तो गर्न सक्नुहुन्छ हर्मोनल ब्यालेन्सको लागि। यसरी बिस्तारै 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 फेरि अर्ध सर्वाङ्ग आसन गर्न सक्नुहुन्छ यत्तिकैमा, यत्तिको राखेर। फेरि बिस्तारै फेरि यो वालको सपोर्टले पनि गर्न सक्नुहुन्छ यसरी। यस्तो पहिला शरीर ब्यालेन्स राख्नुहोस्, यसो तनक्क तन्काउनुहोस्।
ग्लुकोमा छ, चक्कर आउँछ हैन, आँखाको सम्बन्धी समस्या छ भने नगरिदिनु होला है। त्यसपछि बिस्तारै सक्नुहुन्छ नि यस्तो हलासनामा गरिदिनुहोस्।
र बिस्तारै रिलिज गर्नुहोस् र शवासनामा रिल्याक्स गर्नुहोस्। कमसेकम पनि 10 मिनट है। यसमा मैले धेरै भिडियोहरू बनाएको छु। दाहिने साइडबाट उठ्नुहोस् टक्क। त्यसपछि तपाईँहरूले एउटा सिंह आसना गर्नु सक्नुहुन्छ भने अब के गर्नुहोस् भन्दा जिउरोलाई चाहिँ ठ्याक्क खिचडी मुद्रा बनाइदिनुहोस्, अप्पर प्याकमा छोएर त्यसो हाँ गर्दै जिब्रो बाहिर जोडले निकाल्नुहोस् र भूमध्यमा हेर्नुहोस् है। यही आइटमलाई दोहोऱ्याएर गर्नुहोस् है, 3-4 चोटि, 5-7 चोटि। त्यसपछि तपाईँहरूले उज्जयी प्राणायाम पनि गर्न सक्नुहुन्छ। त्यसपछि बिस्तारै तपाईँहरूले नाडी शोधन प्राणायाम गर्न सक्नुहुन्छ। सास लिनुहोस् 1 2 3, होल्ड भेट 2 3 4 5 6, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, होल्ड गर्नुहोस् 2 3 4 5 6, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस् 2 3 4 5 6, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, होल्ड गर्नुहोस् 1 2 3 4 5 6, सास फाल्नुहोस् 1 2 3। यस्तै फेरि भ्रामरी गर्नुहोस्। लास्टमा एकचोटि ओम च्यान्टिङ गरिदिनुहोस्। यसैलाई 3 4 4 पटक गर्नुहोस्। अ भन्दा पेटमा हुन्छ, ऊ भन्दा छातीको एरियामा हुन्छ र म भन्दा यो घाँटीको एरियामा विशुद्धि चक्रमा चाहिँ एक्टिभेट हुन्छ। यसरी बिस्तारै जलन्धर बन्ध पनि लाउने ट्राई गर्नुहोस्। र सबै यिनी सबै मैले एकैचोटि गर्छु भनेर हुँदैन, तपाईँले सक्ने सक्ने सजिलो सजिलो गर्नुहोस्। त्यसो इम्प्रुभमेन्ट हुँदै गयो भने चाहिँ डक्टरको सल्लाह अनुसार चाहिँ अरू पनि योगासनहरू थप्दै जानु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई, have nice day, bye bye.